दुःखको क्षणमा मान्छेहरू वरिपरि आइदिँदैन क्या। The hardly some people जसले सपोर्ट गर्छ। पलको केसमा त त्यो भए हुन्छ, आफूले बनाए पनि छ यो कुरा। सो कोही कोही बेला यसो लाग्दाखेरि मैले चुज गर्ने मान्छेहरू उनीहरूको गल्ती भन्दा पनि आफ्नै गल्ती जस्तो लाग्छ कि लाग्दैन? कोही बेला आफूले आफूलाई औँला यसरी ठडाउँछ कि ठडाउँदैन?
यस्तो मैले चुज गरेको मान्छे चाहिँ भन्नुभन्दा पनि मैले चाहिँ यस्तो अब हामीले सोचेका मान्छेहरू, हाम्रो सोसाइटीको कुरा आयो क्या अहिले भर्खरै, त्यो सोसाइटीका मान्छेहरू चाहिँ हाम्रा होइनछन् भन्ने चाहिँ हुन्छ, रहेनछन् भन्ने हुन्छ कहिलेकाहीँ।
या या हो।
जोसँग चाहिँ मलाई आशा थियो होइन, उहाँहरू चाहिँ मसँग नभइदिँदा चाहिँ सायद म गलत सोसाइटीमा रहेछु भन्ने चाहिँ लाग्छ, त्यसै हो।
ओके
त्योभन्दा बाहेक त ठिक छ, let it be भन्ने त हो नि।
ओके। सो जे छ एक्सेप्ट गर्नु पऱ्यो लाइफमा।
म त हामी त गर्छौँ।
पूजाले एक्सेप्ट गर्नु त सिकिसक्यो होइन? पूजाले त सिकिसक्यो लाग्छ मलाई अति नै।
अहिले त मलाई केही चिजले पनि छुँदैन।
कतिजना लाइक फिमेल फलोवर्सहरू छ आफ्नो होइन, अलिक इन्ट्रेस्टिङ लास्टमा अलिकति इन्ट्रेस्टिङ एन्डिङ क्लाइमेक्स राम्रै हुनुपर्छ कि।
अँ। अँ।
लाइक के के लाइक हुन्छ नि, हेर्छ आफूले लाइक केटीको यस्तो खाले गुण भइदिएर हाम्रो मेरो लाइफमा चाहिँ यस्तो खाले केटी आइदियो I can accept, कस्तो हाँसिदिएर आयो कि।
त्यो होइन, उसले बनाएको कि फेस छ, फेसको सोचेको कस्तो खालको होला भनेर।
मैले सोचिरहेको
अँ।
टाइम टाइममा क्या कमिक दिन्छ क्या उसले टाइमिङ
आमा हो नि, सिरियस भइरहेको हुन्छ, ड्याममा गएर वर्ड नै चेन्ज कि उसको त।
मेरो टाइमिङतिर आउँछ
अँ।
लाइक कस्तो खाले लाइफ पार्टनर चाहन्छ?
यस्तो रहेछ कि पासाङ। अब हामीले चाहिँ भनिन्थ्यो पहिलादेखि नै मलाई यस्तो चाहिन्छ त्यस्तो चाहिन्छ, तर त्यो नआउँदो रहेछ क्या। ठ्याक्कै कुन बेला को मनपर्छ थाहा हुन्न, बुझ्यौ? कुन मुडमा कहाँनिर को मनपर्छ त्यो चाहिँ थाहा हुँदैन क्या।
हो भने।
सो मैले एउटा भनौँला ठ्याक्कै भोलि अर्कै बिगारिदिउँला होइन, त्यही भएर चाहिँ मलाई चाहिँ त्यो यस्तै चाहिन्छ भन्ने छैन क्या। सिचुएसनमा मलाई चाहिँ त्यो बिगार्ने राइट टाइममा को बेला चाहिँ को राइट पर्सन ठ्याक्कै देख्यो भने ओके, मेरो लागि चाहिँ एउटा चाहिँ खम्बा बनेर बस्दिने मान्छे देख्यो भने, भेट्यो भने मलाई चाहिँ गाइड गरिदियोस् क्या।
ओके नाइस
हो।
मैले उसलाई गाइड भन्दा नि होइन, उसले मलाई चाहिँ गाइड गरोस् क्या।
हो भन्दैछ।
ल ल
Nice nice
सही हो।
ल है हजुर यता हिँड्छु, हजुर यता यता जानु पऱ्यो, यता यो गर्नु पऱ्यो, यो राइट यो रङ होइन, त्यो चाहिँ भनिदिने मान्छेहरू हुन्छ नि, त्योहरू चाहिँ चाहिन्छ मलाई।
okay nice okay.
त्यो चाहिँ हो।
अँ। तर होइन त यस्तो रहेछ नि लभमा होइन, के राइट के रङ पनि थाहा हुन्न रहेछ यार।
थाहा हुँदैन केही महिना केही महिना
हो भने जे पनि मनपर्ने है।
तिमी के राइट के रङ अहिले?
होइन।
यस्तो ल यस्तो पूजा बहिनीको चाहिँ लाइक हुन्छ नि अहिले कति वर्ष, धेरै वर्ष भयो नि उसले मेरै सोमा भने अब यो लभ अहिले कस्तो लाग्छ, लाइक लभ के हो लाइक हुन्छ नि त्यतिखेर त यस नो पनि थाहा थिएन, अहिले चाहिँ कस्तो लाग्छ, रिग्रेट भएको छ कि छैन?
दा यस्तो हो नि त यो लभ। अहिले त प्र्याक्टिकल जस्तो।
प्र्याक्टिकल रिग्रेट भएको छैन?
थ्योरी,
उसले बेको लागि चाहिँ प्र्याक्टिकल प्र्याक्टिस
थ्योरी काम लागेन, प्र्याक्टिकलमा छु भने।
कहाँ प्र्याक्टिकल यो 2-3 महिना 1-2 वर्ष चाहिँ लाइक कि अन्धभक्त होइन रहेछ कि।
अन्त नि होइन क्या त, कस्तो भने यो मन रहेछ क्या, योलाई सम्हाल्न सक्नु पर्दो रहेछ क्या, सम्हालिन्छ कहिले मन।
त्यो लभमा किन झगडा पर्छ भनेपछि कसैले चाहिँ घुर्क्याउनलाई झगडा गर्छ, कसैले चाहिँ आफ्नो माया जताउनलाई माया झगडा गर्छ, कसैले इन्टेन्सनली नै झगडा गर्छ क्या, योसँग म टाढा हुनुपर्छ भनेर झगडा गर्छ।
त्यो चाहिँ यो लास्ट पोइन्ट चाहिँ हो, लास्ट पोइन्ट चाहिँ छुट्टिनको लागि चाहिँ इन्टेन्सनली गर्छ।
हो यस, यो त सही हो। रिजन के पाउँ भनेर क्या।
त्यो चाहिँ हो, तिनवटा चारवटा रिजन छ कि।
अँ हो, आफूलाई मन पर्न छोडेपछि चाहिँ क्या है, त्यही हाफ प्यान्ट पनि राम्रो लाग्यो कि हाफ प्यान्ट छ्या यस्तो नि हुन्छ केटालाई नि, त्यो फुल प्यान्ट लाउनु पर्ने भने जस्तै क्या।
हो त्यो चाहिँ हो, जब मन पर्दैन केटालाई केटी मन परेन भने त्यही हो।
अँ सही।
पासाङको पहिला चाहिँ हुन्छ नि, मानव अब इक्जाम्पल अब कोठी छ नि यहाँ,
अँ
यहाँ
उसलाई फर्स्टमा त्यही देखेर मन पऱ्यो होइन, पछि चाहिँ अनि रिस उठ्यो भने तिम्रो त राइटमा हुनु पर्ने किन लेफ्टमा भयो?
त्यही देखेर अँ अँ सही हो।
हो यो चाहिँ प्र्याक्टिकल हो क्या, यो भोगेको पनि छौँ हामीले होइन।
एकदमै। अँ।
पूजा पनि भइहाल्छ, फल पनि भइहाल्छ,
अनि माया जति बेला सुन्नु न, माया जति बेला जोसँग जति बेला के बेला हुन्छ थाहा छैन, त्यही भएर लभ गर, माया गर, माया गरेर जति बाँड्न सके बाँड, त्यही हो, स्टप नगर।
थाहा छ भाँडा भाँडा।